आज हाम्रो मनोज पन्त सरलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र सबै विद्यार्थी भाइ बहिनीहरूलाई उहाँको परिचय, उहाँ चितवन लगायत अब चितवनको अहिले हाल कालिका एफएममा पनि एङ्करिङ गरिरहनु भएको छ र अनि विभिन्न स्कुलहरूमा पनि उहाँले एङ्करिङ सम्बन्धी विषयहरू नै पढाउनुहुन्छ र विभिन्न ठाउँमा उहाँले एङ्करिङको यो क्लासहरू पनि लिइरहनु भएको छ र अन्य आफ्नो परिचय सहित उपस्थित भइदिनु हुनका लागि म मनोज सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद आइसिपी सर यहाँलाई। र यति बेला यो नेपाल लोकसेवा तयारी केन्द्रले आयोजना गरेको यो जुन एउटा जुम एप्लिकेसनको प्रयोगबाट जुन कार्यक्रमको आयोजना गरिएको छ त्यसको लागि म विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आइसिपी सर। र विशेष गरेर अब आज चाहिँ मेरो यो एङ्करिङसँग रिलेटेड केही टिप्सहरू चाहिँ विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई दिने चाहिँ मैले योजना बनाएको छु। र म पहिलोपटक चाहिँ यो जुम एप्लिकेसन प्रयोग गर्दै गरेको कारणले गर्दाखेरि केही अलिकति प्राविधिक त्रुटिहरू हुन सक्ला, त्यसलाई चाहिँ अलिकति सच्याएर चाहिँ बुझिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सबभन्दा पहिला म आफ्नो परिचय दिन लागिरहेको छु। मेरो नाम चाहिँ मनोज पन्त हो। अहिले म भरतपुर महानगरपालिका वडा नम्बर 11 बसेनी चितवनमा बस्दै आइरहेको छु। र त्यसका साथसाथै विगत 13 वर्षदेखि म मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम मा कार्यक्रम सञ्चालकको रूपमा पनि काम गर्दैछु। र त्यसका साथसाथै अहिले भरतपुर चितवनमा रहेको 5वटा बोर्डिङ स्कुलहरूमा म एज अ एङ्करिङ टिचरको रूपमा पनि काम गर्दैछु। मैले चाहिँ अहिले पढाइरहेको विद्यालयहरूमा भरतपुर 11 चितवनमा रहेको नारायण इङ्ग्लिस पब्लिक स्कुल, त्यसै गरी भरतपुर 12 चितवनमा रहेको ग्रिनल्यान्ड पब्लिक स्कुल, त्यसै गरी प्रेरणा स्कुल, भरतपुर 10 चितवनमा रहेको अर्किड स्कुल र त्यसै गरी भरतपुर 9 शरदपुर चितवनमा रहेको सिर्जना स्कुल। यो 5वटा स्कुलमा चाहिँ अहिले मैले एङ्करिङसँग रिलेटेड विषयमा म एभ्रिडे एक एक पिरियड चाहिँ लिँदै आइरहेको छु। र अब अहिले जुन देश लकडाउनको अवस्थामा छ, यो अवस्थामा नेपाल लोकसेवा तयारी केन्द्रले घरमै बसेर यो जुम एप्लिकेसन मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई केही सैद्धान्तिक, केही व्यवहारिक कुराहरू जुन सिकाउनको लागि जुन यो प्रयास गरिएको छ, यो एकदमै राम्रो छ। त्यसैले गर्दाखेरि म पनि यो कार्यक्रममा सहभागी हुन पाउँदा म एकदमै खुसी चाहिँ मैले महसुस गरेको छु। र अब आज केही समयभित्र म विशेष गरेर एङ्करिङसँग रिलेटेड केही कुराहरू चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन चाहन्छु। र बिचबिचमा यहाँहरूलाई कुनै क्वेसनहरू केही छ भनेदेखि पनि यहाँहरूले आफ्नो माइक्रोफोन अन गरेर पनि राख्न सक्छ। सबभन्दा फर्स्टमा चाहिँ म यो माइक्रोफोनसँग रिलेटेड विषयमा जानकारी दिन लागिरहेको छु। एउटा चाहिँ यो माइक्रोफोन, यो चाहिँ ब्लुटुथ माइक्रोफोन हो। यसमा चाहिँ चार्ज गरिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र फर्स्टमा यो जस्तो स्कुलहरूमा क्लास गर्दाखेरि चाहिँ मैले यो माइक्रोफोन युज गर्छु र यो माइक्रोफोन विशेष गरेर ट्र्याकमा गीत गाउन चाहने व्यक्तिहरूको लागि पनि एकदमै राम्रो छ। जस्तो अब यसमा चाहिँ ट्र्याक मार्फत चाहिँ के अरे ब्लुटुथ मार्फत ट्र्याकलाई यसमा एड गर्ने, त्यसपछि गीत गाउने। र यो माइक्रोफोनलाई कसरी चाहिँ चेक गर्ने भन्ने बारेमा म थोरै जानकारी दिन लागिरहेको छु। जस्तो अब यसलाई म अन गर्दैछु। अब माइक्रोफोन चेक गर्दाखेरि जस्तो कसै कसैले गर्छ नि, माइकमा यसरी हिर्काउने गर्नुहुन्छ होइन, कसैले गर्नुहुन्छ, तर यो माइक्रोफोनमा हिर्काउने र फुक्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन भनेर चाहिँ हामी यो एङ्करिङमा चाहिँ भन्ने गर्छौँ। यसलाई चेक गर्ने तरिका के हुन्छ सबैलाई थाहा छ। Hello hello check 1 2 3 mic testing hello hello check, यो तरिकाबाट चाहिँ हामी माइक्रोफोनलाई चेक गर्न सक्छौँ। र यो माइक्रोफोनलाई प्रयोग गर्दाखेरि जस्तो कुन तरिकाले लिने, जस्तो कसैले यो माइक्रोफोन तल राखिरहनु भएको हुन्छ, कसैले अलिक टाढा राखिरहनु भएको हुन्छ, तर माइक्रोफोनलाई हामीले यो तरिकाले यो फेस अलिकति कभर नहुने तरिकाले यो तरिकाले अथवा यो तरिकाले अथवा यो तरिकाले चाहिँ माइक्रोफोनलाई चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले अब तपाईँहरूले कुनै पनि समयमा कुनै पनि माइक्रोफोन लिएर जब बोल्ने बेला हुन्छ त्यति बेला चाहिँ यहाँहरूले के गर्नु पर्यो, माइकलाई फुक्नु भएन, माइकलाई हिर्काउनु भएन र hello hello check 1 2 3 mic testing hello hello check, यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई माइकलाई चेक गर्न सक्नुहुन्छ। र आज हाम्रो यो भनौँ न यो जुममा चाहिँ फर्स्ट डे भएको कारणले गर्दाखेरि आज चाहिँ हामीले अलिकति तपाईँहरूलाई इन्ट्रोडक्सन कसरी दिने भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु। जस्तो विभिन्न खालको कार्यक्रमहरूमा हामी भनौँ न सहभागी हुने गर्छौँ। त्यो सहभागी हुँदाखेरिको अवस्थामा आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ होइन। जस्तो अब कुनै सङ्घ संस्थाको कार्यक्रम हुँदा अथवा कुनै नयाँ ठाउँमा जाँदाखेरि, अन्जान अपरिचित व्यक्तिहरूको कार्यक्रममा जाँदाखेरि हामीले परिचय दिनुपर्ने हुन्छ। त्यो परिचय दिँदाखेरि फर्स्टमा के के कुराहरू ध्यान दिने भन्ने कुराहरू चाहिँ यहाँले चाहिँ विशेष म ध्यान दिन बताउन लागिरहेको छु। र म यहाँ चाहिँ केही कुराहरू सेयर गर्न खोजिरहेको छु, के कुराहरू आवश्यक पर्छ भन्ने बारेमा मैले यहाँ जानकारी दिन खोजिरहेको छु। विशेष गरेर परिचयको लागि आवश्यक पर्ने भनेको फर्स्टमा चाहिँ हाम्रो ग्रिटिङ्स, अर्थात् हामीले कसैलाई स्वागत अथवा नमस्कार अथवा केही कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
होइन? र त्यसपछि आफ्नो नाम र थर बताउनु पर्ने हुन्छ। र त्यसपछि अब जस्तो तपाईँहरू विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू हुनुहुन्छ होइन, अब त्यसपछि आफ्नो ठेगाना भन्नुपर्ने हुन्छ। ठेगाना भनिसकेपछि तपाईँहरूले आफ्नो स्कुलको नाम, त्यसपछि आफ्नो कक्षा र सम्भव हुन्छ नि आफ्नो भनौँ न चाहिँ सेक्सनको नाम भन्दा पनि हुन्छ। र अन्तिममा रुचिको बारेमा जानकारी दिइसकेपछि चाहिँ तपाईँले पक्कै पनि त्यो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। म केही स्लाइडहरू छ, म यहाँ तपाईँलाई प्रस्तुत गर्न लागि। र अब यसमा यहाँ चाहिँ छ जस्तो अब इन्ट्रोडक्सनको पार्ट छ यसमा होइन। अब यसको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि जस्तो ग्रिटिङ्स, जस्तो गुड मर्निङ, गुड आफ्टरनुन होइन, अब जस्तो नमस्ते, अब जे भन्दा पनि भयो। फुल नेममा आफ्नो फुल नेम भन्ने, अनि एड्रेसमा जस्तो भरतपुरको कुन ठाउँमा हुनुहुन्छ, वडा नम्बर 8, 9, 10, 11 त्यो कुराहरू प्रस्तुत गर्ने। त्यसपछि नेम अफ स्कुलमा आफ्नो स्कुलको नाम भन्ने, त्यसपछि क्लास कुन क्लासमा पढ्नुहुन्छ, त्यसपछि सेक्सन, त्यसपछि हबी। यो कुरालाई चाहिँ समेटेर चाहिँ कसरी भन्ने, यहाँ एउटा फर इक्जाम्पल एउटा इक्जाम्पल छ, यो म प्रस्तुत गर्न लागिरहेको छु। Hello, good morning all of you. It's me Ansuman Pant. I am from Bharatpur 10 Chitwan. My school name is Orchid School. I read in grade 6. My section name is Kosi and my hobby is read and write. Thank you. यो तरिकाले चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग साथमा कापी र कलम छ भनेदेखि यो पार्टलाई लेख्नुहोला। फर्स्टमा चाहिँ ग्रिटिङ्स, ग्रिटिङ्सको खाली ठाउँमा गुड मर्निङ अथवा गुड आफ्टरनुन अथवा के लेख्नुहुन्छ होइन, कुन समय छ त्यो अनुसार। त्यसपछि फुल नेममा आफ्नो नाम लेख्नुहोला। त्यसपछि एड्रेसमा भरतपुर 10 चितवन, भरतपुर 11 चितवन, भरतपुर 9 चितवन, भरतपुर 7 चितवन, कुन ठाउँ बस्नुहुन्छ त्यो उल्लेख गर्नुहोला। त्यसपछि नेम अफ स्कुल, आफ्नो स्कुलको फुल नेम भन्नुहोला। र स्कुलको नाम भन्दाखेरि जस्तो अब पहिला पहिला उच्च माध्यमिक विद्यालय भनिन्थ्यो, अब अहिले उच्च माध्यमिक विद्यालय भन्ने चलन छैन, त्यसैले हायर भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग नगर्नु होला। अनि त्यसपछि क्लासमा जुन क्लास पढ्नुहुन्छ क्लास, जस्तो यसमा greetings, full name, address, name of school, class, section र हबी, यो कुरा चाहिँ यो स्कुलमा चाहिँ greetings, full name, address, name of school, class, section र हबी, यो कुराहरू चाहिँ यसमा चाहिँ आवश्यक पर्छ। र यो कुराहरूलाई मिलाएर भन्दाखेरि चाहिँ हामीले कसरी भन्नु पर्यो, hello, good morning all of you, it's me dot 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 dot, तपाईँले आफ्नो नाम भन्नुहोला। I am from Bharatpur 10 Chitwan अनि अथवा भरतपुर 9 चितवन, अनि my school name is भनेर आफ्नो स्कुलको नाम, त्यसपछि I read in grade भनेर आफ्नो क्लास कुन क्लासमा पढ्नुहुन्छ, अनि त्यसै गरी my section name is, section भने पनि हुन्छ नभने पनि हुन्छ होइन, तर स्कुलको प्रोग्राममा चाहिँ सेक्सन भन्दाखेरि राम्रो हुन्छ। अनि त्यसै गरी लास्टमा and my hobby is read and write, thank you, यसरी यो तरिकाले भन्नुपर्छ। भन्दाखेरि पनि अलिकति कमान्डिङ, अलि लाउड, अलि इनर्जेटिक पर्फर्मेन्स चाहिँ दिनुपर्छ। जस्तो अब यसलाई म एकचोटि सुनाउँदैछु। Hello, good morning all of you. It's me Ansuman Pant. I am from Bharatpur 10 Chitwan. My school name is Orchid School. I read in grade 6. My section name is Kosi and my hobby is read and write. Thank you. यो तरिकाले चाहिँ यसलाई चाहिँ भन्न सकिन्छ। सायद यो बारेमा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला जस्तो मलाई लागिरहेको छ। र अब हामी अर्को विषयतर्फ लाग्दैछौँ। अर्को विषय रहेको छ जस्तो विभिन्न प्रोग्रामहरूमा चाहिँ गएर कहिलेकाहीँ हामीले चाहिँ भनौँ न के अरे एड्रेसिङ गर्नुपर्ने हुन्छ। एड्रेसिङ गर्दाखेरि चाहिँ जस्तो सम्बोधन गर्दाखेरि कसरी गर्ने भन्ने बारेमा चाहिँ म थोरै जानकारी दिन लागिरहेको छु। जस्तो एड्रेसिङ गर्दाखेरि अब जस्तो नेपालीमा एड्रेसिङ गर्दा सबभन्दा फर्स्टमा अब औपचारिक फर्मल प्रोग्रामहरूमा के हुन्छ भन्दाखेरि सभापति, अनि त्यसपछि प्रमुख अतिथि, त्यसपछि विशिष्ट अतिथि, त्यसपछि अतिथिहरू चाहिँ त्यो कार्यक्रममा हुन्छन्। अनि त्यो कार्यक्रममा यदि कार्यक्रम सञ्चालकले हामीलाई आऊ भने कार्यक्रममा आफ्नो प्रस्तुति राख्नको लागि म स्टेजमा निम्त्याउँदैछु भनेर कसैलाई बोलायो भने फर्स्टमा चाहिँ उसले माइक्रोफोन हातमा लिने बित्तिकै के गर्नुपर्छ, एड्रेसिङ अथवा सम्बोधन गर्नुपर्ने हुन्छ। र सम्बोधन गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के भन्नु पर्यो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू अथवा कार्यक्रम सञ्चालन गर्ने जो व्यक्ति हुन्छन् त्यो व्यक्तिलाई चाहिँ के गर्नु पर्यो, धन्यवाद दिनु पर्यो। अनि त्यसपछि पालैसँग सभापति, प्रमुख अतिथि, त्यसपछि विशिष्ट अतिथि, त्यसपछि अतिथि लगायतका व्यक्तिहरूलाई चाहिँ हामीले एड्रेस गर्नु। अब यसलाई कसरी भन्ने म सुनाउँदैछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु भनेर भन्नु। अब यो यसलाई सर अब जस्तो स्टेजमै भन्नु पर्यो, यसलाई कसरी भन्ने, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु, स्वीकार गर्नुहोस्। यो तरिकाले पनि हामी भन्न सक्छौँ। र यसको लागि तपाईँहरूले अब म यो स्लाइड सो अलिकति राम्रोसँग देखिएको छैन, फेरि म एकचोटि ट्राई गर्छु। र यसलाई कहिलेकाहीँ हामीले जस्तो कुनै कुनै प्रोग्रामहरूमा जस्तो हामीले गएर भन्नु पर्यो भनेदेखि चाहिँ यो सम्बोधनलाई चाहिँ हामीले यो तरिकाले भन्न सक्छौँ। जस्तो यहाँ छ कार्यक्रम सञ्चालक फर्स्टमा, सायद अहिले चाहिँ स्क्रिनमा देखिरहेको छ जस्तो लाग्छ, you are screen sharing.
Sir.
हजुर, यो फर्स्टमा चाहिँ कार्यक्रम सञ्चालक, त्यसपछि सभापति अर्थात् सभाध्यक्ष। यो सभापति र सभाध्यक्षमा पनि केही डिफ्रेन्स छ भन्ने कुराहरू छ। जस्तो सभापति भनेको चाहिँ यो पुरुषहरूको लागि प्रयोग गर्ने शब्द, अनि सभाध्यक्ष भने महिला पुरुष दुवैको लागि प्रयोग गर्ने शब्द। चेयरपर्सन अफ प्रोग्राम, जस्तो जुन प्रोग्राम जुन अर्गनाइजेसनले अर्गनाइज गरेको हुन्छ त्यो अर्गनाइजेसनको चाहिँ मुख्य व्यक्ति जो हुन्छन् त्यो व्यक्तिलाई चाहिँ हामी भन्छौँ सभाध्यक्ष। अनि प्रमुख अतिथि होइन, चिफ गेस्ट, जस्तो कुनै पनि अर्गनाइजरले बोलाएको चाहिँ मुख्य व्यक्ति। त्यसपछि हुन्छ विशिष्ट अतिथि, त्यसपछि अतिथि होइन। जस्तो कार्यक्रम सञ्चालक, सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र यसलाई भनिन्छ हामी सम्बोधन अर्थात् एड्रेसिङ। अब यसलाई कसरी भन्ने म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। यहाँ लेखिएको छ सम्बोधन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु। यो तरिकाले भन्नुभयो। जस्तो फर इक्जाम्पल एउटा चाहिँ दिनेश श्रेष्ठ भन्ने एउटा स्टुडेन्टलाई चाहिँ एउटा स्पिचको लागि बोलायो होइन। जस्तो कार्यक्रम सञ्चालक कसरी बोलाउँछ, अब भने कार्यक्रममा आफ्नो वक्तित्व कला प्रस्तुत गर्नका लागि म यहाँ स्टेजमा निम्त्याउँदैछु यसै विद्यालयमा कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थी दिनेश श्रेष्ठलाई, उहाँलाई जोरदार तालीले स्वागत गरौँ भनेर भनिसकेपछि अब त्यो दिनेश श्रेष्ठले आएपछि के गर्नु पर्यो, माइक्रोफोन लिन पर्यो। माइक्रोफोन लिइसकेपछि उसले भन्नु पर्यो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु, स्वीकार गर्नुहोस्। अनि बल्ल त्यसपछि चाहिँ उसले के विषय भन्ने हो, स्कुलको विषय भन्ने कि देशको विषय भन्ने कि अथवा कुनै विषयमा जुन विषय छ त्यो विषयमा चाहिँ उसले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ है। यो सम्बोधनको यो टिपोट जुन छ तपाईँहरूले यसलाई चाहिँ अलिकति कपीमा टिपेर राख्दाखेरि चाहिँ यो अलिकति फाइदाजनक रहेछ। सम्बोधन एड्रेसिङ, कार्यक्रम सञ्चालक, सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि। र स्कुलले भाइ बहिनीहरूको लागि चाहिँ जस्तो भनौँ न, अब कुनै कुनै कम्पिटिसनको प्रोग्राम हुन्छ नि, जस्तो सिङ्गिङ कम्पिटिसन होइन, जस्तो अब स्पिच कम्पिटिसन लगायतका प्रोग्रामहरूमा चाहिँ हामीले एड्रेस गर्दाखेरि कसलाई एड्रेस गर्नुपर्छ भन्दाखेरि जजहरूलाई पनि एड्रेस गर्नुपर्छ। जजहरू भन्नाले जसलाई हामी भन्छौँ निर्णायक होइन। अब त्यसको लागि के भन्नु पर्यो फेरि, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र निर्णायक मण्डलमा बसिरहनुभएका निर्णायकज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु भन्नुभयो। अब कहिलेकाहीँ फेरि त्यसरी सम्बोधन गर्दाखेरि जस्तो तपाईँहरू स्कुलमा पढ्नुहुन्छ, आफ्नो स्कुलको नाम लिएर पनि तपाईँले स्कुलको तर्फबाट भनेर पनि तपाईँले चाहिँ यो मतलब सम्बोधन गर्न सक्नुहुन्छ। जस्तो त्यसको लागि धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डलमा बसिरहनुभएका निर्णायकज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई र मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु भनेर चाहिँ भन्न सकिन्छ है। र यो एड्रेसिङ चाहिँ यो सबैको लागि फ्रुटफुल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हामी अर्को विषयतर्फ लागौँ। म अर्को अब स्लाइडतर्फ लाग्न गइरहेको छु। अर्को स्लाइड छ, यो चाहिँ के छ भन्दाखेरि यो स्कुलमा हुने प्रोग्रामहरू हुन्छ, जुन प्रोग्रामहरूमा चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। यो यसलाई म अब फेरि तपाईँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। जस्तो अब स्कुलमा हुने प्रोग्राममा को को हुन्छन् भन्दाखेरि चाहिँ यसलाई एकैछिन, स्कुलमा हुने प्रोग्रामहरूमा जस्तो कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई धन्यवाद दिइसकेपछि हामीले स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्ष हुन्छ, जसलाई हामी भन्छौँ विद्यालय व्यवस्थापन समिति होइन। विद्यालय व्यवस्थापन हरेक विद्यालयमा चाहिँ एउटा चाहिँ म्यानेजमेन्ट कमिटी हुन्छ, त्यसको चेयरपर्सन हुन्छ एकजना, अरू मेम्बरहरू हुन्छन्। अनि कार्यक्रम सञ्चालकलाई धन्यवाद दिइसकेपछि हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि प्राचार्य प्रिन्सिपल, त्यसपछि सहप्राचार्य, त्यसपछि शिक्षक शिक्षिका र हरेक विद्यालयमा शिक्षक अभिभावक सङ्घ भन्ने हुन्छ होइन। शिक्षक अभिभावक सङ्घमा अध्यक्ष हुन्छन् अथवा प्रतिनिधिहरू हुन्छन्, अनि त्यसपछि अभिभावक, विद्यार्थी र उपस्थित महानुभाव है। अब यसलाई पनि हामीले एड्रेस गर्दाखेरि स्कुलको प्रोग्राममा जुन प्रोग्राममा चिफ गेस्टहरू छैनन् त्यो प्रोग्राममा चाहिँ यो तरिकाले चाहिँ हामीले यसलाई चाहिँ एड्रेस गर्न सक्छौँ। अब कसरी भन्ने यसलाई म सुनाउँदैछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरेर बसिरहनुभएका यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी प्राचार्यज्यू, सहप्राचार्यज्यू, शिक्षक शिक्षिकाज्यूहरू, शिक्षक अभिभावक सङ्घका प्रतिनिधिज्यू, यसै विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी लगायत उपस्थित महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। यो तरिकाले पनि हामी यसलाई भन्न सक्छौँ। यसलाई फेरि म एकचोटि सुनाउँदैछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरेर बसिरहनुभएका यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्राचार्यज्यू, सहप्राचार्यज्यू, शिक्षक शिक्षिकाज्यूहरू, शिक्षक अभिभावक सङ्घका प्रतिनिधिज्यूहरू, त्यसै गरी यसै विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी लगायत उपस्थित महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। यो तरिकाले पनि हामीले चाहिँ यो सम्बोधन चाहिँ हामी गर्न सक्छौँ। हामीले आज कार्यक्रममा दुई किसिमको सम्बोधनहरू चाहिँ तपाईँमाझ प्रस्तुत गऱ्यौँ। अब यसपछि म तपाईँहरूलाई अब अर्को एउटा स्लाइड यहाँ प्रस्तुत गर्न लागिरहेको छु। जस्तो अब हामीले विभिन्न खालको प्रोग्रामहरू हामी होस्ट गर्छौँ होइन। त्यो होस्ट गर्दाखेरि ओपनिङ कसरी गर्ने भन्ने एउटा चाहिँ नमुना छ। यो नमुना चाहिँ म यहाँ प्रस्तुत गर्न लागिरहेको छु।
यो सेयर
जस्तो कुनै प्रोग्राम होस्ट गर्दाखेरि चाहिँ जस्तो अब भनौँ न हामीले चाहिँ प्रोग्रामको बारेमा के के हुन्छ, कसो हुन्छ भन्ने बारेमा चाहिँ एउटा सानो एउटा स्लाइड छ, मैले यहाँ देखिराखेको छैन, त्यसैले म यसलाई। अब अर्को विषय रहेको छ फर्मल प्रोग्राम। जस्तो अब विभिन्न ठाउँमा हामीले औपचारिक कार्यक्रमहरू देखिराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ र सहभागी पनि भइरहेका हुन्छौँ। जस्तो स्टेजमा चाहिँ दुई किसिमका कार्यक्रमहरू हुन्छन्। एउटा हुन्छ औपचारिक कार्यक्रम फर्मल प्रोग्राम, अर्को हुन्छ अनौपचारिक कार्यक्रम इन्फर्मल प्रोग्राम। र औपचारिक कार्यक्रममा चाहिँ विशेष गरेर आसन ग्रहणमा चाहिँ को को हुन्छन्? सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि त्यसपछि अतिथि। र आसन ग्रहणको क्रम सँगसँगै पालो रहन्छ ब्याच वितरण। ब्याच वितरणमा पछि पालो हुन्छ स्वागत मन्तव्य, स्वागत मन्तव्यपछि कार्यक्रम समुद्घाटन, त्यसपछि हुन्छ मन्तव्य। मन्तव्यमा अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि र सभाध्यक्षले बोलिसकेपछि के हुन्छ? औपचारिक कार्यक्रम चाहिँ सकिन्छ। अब यो कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले यो स्टेजको कार्यक्रमको बारेमा चाहिँ जानकारी लिनु चाहिँ एकदमै आवश्यक हुन्छ। कतिखेर चाहिँ सेड्युलमा के छ, कुन कुरा चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ, कतिखेर कसलाई बोलाउनु पर्छ भन्ने कुराहरू अहिले देखिरहेको छ है सर?
मैले अहिले देखिरहेको छु सर। र कोही अभिभावक
हजुर, यति बेला औपचारिक कार्यक्रम स्टेजमा चाहिँ दुई किसिमको कार्यक्रम हुन्छ, एउटा औपचारिक कार्यक्रम, अर्को अनौपचारिक कार्यक्रम। औपचारिक कार्यक्रमको यो टपमा छ आसन ग्रहण भनेर छ होइन। अब यो आसन ग्रहण चाहिँ तपाईँको गराउँदाखेरि जस्तो सभाध्यक्षलाई गराइन्छ। सभाध्यक्ष को हुन्छ भन्दाखेरि अर्गनाइजेसनको हेड हुन्छ, त्यसपछि प्रमुख अतिथि, त्यसपछि विशिष्ट अतिथि, त्यसपछि अतिथि, अनि त्यसपछि अब यसलाई चाहिँ म अब यो एड्रेसिङ भन्ने पार्ट हो। Thank you program presenter, honourable principal sir, vice principal sir, respected teachers, guardians and all my lovely friends. लास्टमा thank you पनि लेखिएको छ, तर यो प्रोग्राममा चाहिँ हामीले बोल्दाखेरि चाहिँ thank you भन्नु पर्दैन। अब यसलाई तपाईँहरूले कपीमा टिप्दा पनि हुन्छ। जस्तो स्कुलको प्रोग्राममा कहिलेकाहीँ गएर स्टेजमा गएर केही अथवा पोएम भन्दा अथवा स्पिच कम्पिटिसनमा भाग लिँदा अथवा चाहिँ सिङ्गिङकै लागि चाहिँ आफूले पर्फर्म गर्दाखेरि पनि यो कुराहरू चाहिँ भन्न सकिन्छ। जस्तो अब thank you program presenter, honourable principal sir, vice principal sir, respected teachers, guardians and all my dear friends अथवा लभली फ्रेन्ड्स, thank you. यो तरिकाले चाहिँ भन्न सकिन्छ। यसलाई चाहिँ तपाईँले कपीमा टिपोट गर्नुहोला। अब हामी अर्को विषयमा लागौँ। यो Stage program opening of musical program भन्ने यो डिस्प्लेमा आइरहेको छ सर?
आइरहेछ सर।
अब यसलाई म अलिकति थोरै डिस्क्राइब गर्न लागिरहेको छु। जस्तो कुनै प्रोग्राम तपाईँ होस्ट गर्न लागिरहनु भएको छ भनेदेखि फर्स्टमा चाहिँ गएर हामीले ओपनिङ गर्नुपर्ने हुन्छ होइन। जस्तो यसमा ओपनिङ, क्लोजिङ अनि बिचमा लिङ्कअप। लिङ्कअप भनेको चाहिँ एकजनाले एउटा पर्फर्मेन्स गरेर गयो अनि त्यसपछि त्यसलाई जोड्ने काम, फेरि अर्कोलाई कसरी बोलाउने भन्ने कुराहरू हुन्छ। यो चाहिँ स्टेज प्रोग्रामको ओपनिङ हो, यसलाई म सुनाउन लागिरहेको छु। जस्तो अब यसमा गुड आफ्टरनुन भनेर लेखिएको छ। Good afternoon, ladies and gentlemen. A warm welcome to you all. I am your host, मनोज पन्त. Today, we are going to present different performances such as dance performance, singing performance, etc. At first, I would like to invite on this stage the most popular singer of Nepal, Mr. Sugam Pokhrel, for singing performance. Just give him a huge round of clap. यो तरिकाले चाहिँ भन्नुपर्ने हुन्छ। तर अब यसलाई भन्दाखेरि पढेको जस्तो गरेर भनेर भएन। जस्तो good afternoon, ladies and gentlemen, a warm welcome to you all. I am your host. यस्तो तरिकाले भन्नुभयो भने त्यो पुरै कमेडी भइहाल्छ। लाउड अनि इनर्जेटिक होइन तरिकाले भन्नु पर्यो। Good afternoon, ladies and gentlemen, a warm welcome to you all. I am your host, मनोज पन्त. अब मैले चाहिँ कहिलेकाहीँ I am your host, host भनेको प्रोग्राम होस्ट गर्ने मान्छे भयो। कसै कसैले चाहिँ यो होस्टको ठाउँमा घोस्ट भन्ने पनि गर्छन्, तर घोस्ट होइन, होस्ट भन्नु पर्यो है। I am your host, मनोज पन्त. Today we are going to present different types of performance such as dancing performance, singing performance, comedy performance, and many more. At first, I would like to invite on this stage the most popular singer of Nepal, Miss Kamala Ghimire. Just give her a huge round of clap. होइन, अब स्कुलमा पनि यही हो होइन। जस्तो at first I would like to invite on this stage most popular singer of our school, dot, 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 just give him a huge round of clap अथवा just give her a huge round of clap. त्यो तरिकाले चाहिँ तपाईँले ओपनिङ गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि सुरुमा भन्ने कुरा के हो ओपनिङ गर्दाखेरि भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। र अब अर्को छ जुन चाहिँ लिङ्कअप छ। अब एउटाले पर्फर्मेन्स गरेर गयो, अब अर्को पर्फर्मेन्सलाई बोलाउनु पर्यो है। जस्तो यहाँ लेखेको छ, Wow, mind-blowing performance. Once again, thank you so much for your wonderful performance. It's time for next performance. So I would like to invite here most popular dancer of Nepal and India, Miss Teria Magar, for dance performance. Her song title is Khasai Ramro Nachna Ta Jandina Ma. All of you, please put your hands together. यो तरिकाले पनि भन्न मिल्यो हैन। जस्तो अब हामीले तालीको लागि भन्दाखेरि जस्तो चाहिँ just give her a huge round of clap हैन, just give him a huge round of clap, यो तरिकाले नै भन्न सकिन्छ है। यो चाहिँ लिङ्क अप भयो। यसमा के के छ अरू म एकचोटि एड्रेसिङ हामीले सिक्यौँ, इन्ट्रोडक्सन पनि हामीले सिक्यौँ, अनि त्यसपछि स्टेज प्रोग्रामको ओपनिङ र क्लोजिङ पनि हामीले सिक्यौँ। र अब हामी यसपछि अर्को विषयतर्फ लाग्दैछौँ। र अब अर्को विषय म यहाँ अर्को एउटा स्क्रिन यहाँ फेरि म सेयर गर्न लागिरहेको छु। यो चाहिँ मैले विशेष गरेर एङ्करिङ ट्रेनिङ दिँदाखेरि चाहिँ विभिन्न ठाउँमा स्लाइड सोबाट चाहिँ दिने गर्छु। यसमा चाहिँ उद्घोषण बोल्ने कला तालिम भनेर चाहिँ एङ्करिङ ट्रेनिङ है। अब यसमा चाहिँ अब इन्ट्रोडक्सन हामीले यो नेपालीको इन्ट्रोडक्सन पनि भन्ने तरिका त्यही नै हो। सम्बोधन पनि हामीले सिक्यौँ, यो स्कुलभित्रको सम्बोधन पनि हामीले जानकारी लियौँ, औपचारिक कार्यक्रमको बारेमा पनि हामीले सेड्युलको बारेमा जानकारी दियौँ। अब यहाँ एउटा फर्मल प्रोग्रामको ओपनिङ छ, यो एउटा अर्गनाइजेसनको नाम लेखिएको छ र प्रोग्राम प्रेजेन्टको नाम पनि डिफ्रेन्ट छ। यो चाहिँ कसरी यसलाई चाहिँ ओपनिङ गर्ने भन्ने कुरा हो। ओपनिङ गर्दाखेरि के के कुरा चाहिन्छ भन्दाखेरि जस्तो फर्मल प्रोग्राममा नेम अफ अर्गनाइजेसन चाहियो होइन, अर्गनाइजेसनको नाम पनि चाहियो, त्यसपछि नेम अफ प्रोग्राम, प्रोग्रामको नाम पनि चाहियो, अनि त्यसपछि आफ्नो होस्ट गर्ने मान्छेको नाम पनि चाहियो, अनि फर्स्टमा स्टेजमा बोलाउने व्यक्तिको बारेमा पनि हामीले जानकारी दिनु पर्यो। अब यसमा लेखिएको छ, नमस्कार, फ्रेन्डसिप सोसाइटीले आयोजना गरेको वार्षिक साधारण सभा समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ कार्यक्रम सञ्चालिका सुनिता श्रेष्ठ। यसरी चाहिँ यहाँ चाहिँ नेपाल लोकसेवा तयारी केन्द्र।
सर ओके गरिदिन्छ सर।
ओके सर, यहाँ गरिएको छ। अब यो चाहिँ एउटा फ्रेन्डसिप सोसाइटीको भयो। अब स्कुलको है, जस्तो फर इक्जाम्पल तपाईँ प्रेरणा स्कुलको स्टुडेन्ट हुनुहुन्छ, त्यहाँ चाहिँ अब सिङ्गिङ कम्पिटिसन चलिरहेछ, कसरी भन्ने? नमस्कार, प्रेरणा स्कुलले आयोजना गरेको गायन प्रतियोगिता कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। त्यसपछि आफ्नो नाम भन्ने, बोइजले सञ्चालक, गर्ल्सले सञ्चालिका भन्नु पर्यो है। जस्तो अब डान्स कम्पिटिसन भइरहेको छ स्कुलमा, अब स्कुल स्टुडेन्टले चाहिँ होस्ट गरिरहनु लागिरहेको अवस्था छ भने, नमस्कार, सृजना स्कुल भरतपुरले आयोजना गरेको नृत्य प्रतियोगिता कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ राजकुमार पौडेल। हाम्रो राजकुमार पौडेललाई मैले देखिरहेको छु सबभन्दा टपमा, त्यसैले उहाँको नाम लिएँ मैले। यो तरिकाले पनि हामी भन्न सक्छौँ है। अनि त्यसपछि के भन्ने? त्यसपछि दोस्रो चरणमा हामीले चाहिँ अब औपचारिक कार्यक्रममा के गर्नु पर्यो? फर्स्टमा चाहिँ हामीले सभापतिको नाम अर्थात् सभाध्यक्षको नाम चाहिँ हामीले लिनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? अब भने कार्यक्रमको सुरुवात गरौँ आसन ग्रहणबाट। सुरुवातमा सभापतिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डटडटडटलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ भन्नु पर्यो। आज यहाँ एन्टीलाइट भएको भएर मेरो अलिकति यो भिडियो चाहिँ अलिकति ब्ल्याक आइरहेको छ। अब यसलाई हेर्नुभन्दा नि सुन्न नै अलिकति राम्रो होला जस्तो मलाई लाग्छ। अब ओपनिङ गर्ने कसरी? जस्तो फर इक्जाम्पल, जस्तो अब नारायण इङ्ग्लिस पब्लिक स्कुलमा चाहिँ डान्स कम्पिटिसन भइरहेछ। नमस्कार, भरतपुर 11 चितवनमा रहेको नारायण इङ्ग्लिस पब्लिक स्कुलले आयोजना गरेको अन्तर्विद्यालय स्तरीय नृत्य प्रतियोगिता कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ कार्यक्रम सञ्चालक यो तरिकाले पनि हामी भन्न सक्छौँ है। र अब आजको यो कार्यक्रममा अब केही कुराहरू अझ थप पनि म दिनेछु, जो जो हामीलाई यति बेला हेरिरहनु भएको छ र 56 चाहिँ हाम्रो पार्टिसिपेटहरू हुनुहुन्छ। What is the spelling of anchoring? कसले भन्नुहुन्छ ल भन्नुहोस् त।
ANCHORING।
Absolutely right answer, एकदम सही जवाफ हो। तर कतिपय ठाउँमा मैले सोध्छु एङ्करिङको स्पेलिङ के हो भने ANKORING, ANCORING भन्छ। यसको राइट स्पेल हो ANCHORING। एङ्करिङको मिनिङ हुन्छ, यसको ठिक नेपालीमा हुन्छ उद्घोषण। यसलाई चाहिँ अब त्यसै गरी म अर्को क्वेसन राख्न लागिरहेको कि एङ्करिङमा के के छ भन्ने बारेमा है। यसमा रहेको लेसनको बारेमा थोरै जानकारी दिन लागिरहेको छु। यसमा छ इन्ट्रोडक्सन, त्यसै गरी एड्रेसिङ, प्रोनाउन्सिएसन होइन, जस्तो प्रोनाउन्सिएसन गर्दाखेरि कसरी राम्रोसँग गर्ने होइन, अनि script writing, work division, formal program, informal program, newspaper, radio, television, radio program, television program, interview, reporting, sound system, studio, बैठक, मिटिङ, त्यसै गरी ड्रामा, वक्तृत्व कला, वाद विवाद, मन्तव्य, फोन इन प्रोग्राम, प्रत्यक्ष प्रसारण, समाचार, प्रोमो, विज्ञापन, क्युसी, प्रतिवेदन, प्रेस विज्ञप्ति, आचार संहिता, रेडियो रिपोर्ट, कार्यक्रम चिनारी र अनलाइन मिडिया छ। जस्तो अब रेडियो प्रोग्राम पनि स्टुडेन्टहरूलाई किन फ्रुटफुल हुन्छ भन्दाखेरि स्टुडेन्टहरूले पनि त रेडियोमा बाल कार्यक्रमहरू चलाउन सक्छन् होइन। जस्तो अब हरेक रेडियो स्टेसनमा एक एकवटा बाल कार्यक्रम हुन्छ, कुनै शनिबार होला, कुनै शुक्रबार 4-5 बजीतिर होला। पहिला पहिला रेडियो नेपालमा पनि हामीले बाल कार्यक्रम सुन्ने गर्थ्यौँ। बाल कार्यक्रम पनि चलाउन सकिन्छ एङ्करिङ हामीले सिक्यौँ भने। अब म एउटा बाल कार्यक्रमको ओपनिङ सुनाउँदैछु है त, कसरी चलाउने। नमस्ते, अहिले तपाईँ सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2 कार्यक्रम बाल मञ्जरी लिएर तपाईँ माझ उपस्थित भएका छौँ। यति बेला कन्ट्रोल रुमबाट प्राविधिक रूपमा साथ दिइरहनु भएको छ प्राविधिक दाजु सुरज, अनि तपाईँलाई साथ दिनको लागि तपाईँसँगै छु म हुँ मनोज पन्त। कार्यक्रम बालमञ्जरी हरेक शुक्रबार साँझ 5 बजेको समाचारपछि तपाईँ सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईँकै मनोरञ्जनका लागि विभिन्न बाल गीतहरू सुनाउने गर्छौँ र यस कार्यक्रममा तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको फोन नम्बर 056527156, 056527157 को लाइनमा, अनि तपाईँ गीत गाउन सक्नुहुन्छ, कविता भन्न सक्नुहुन्छ अनि मुक्तकहरू पनि सुनाउन सक्नुहुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ पहिलो बाल गीतबाट। यो गीतको बोल रहेको छ आजका हामी कोपिला भोलि त फुल बन्नेछौँ। यस गीतमा स्वर रहेको छ गायिका कृपा लामाको। यसरी हामी ओपनिङ गर्न सक्छौँ। र तपाईँहरू पनि एङ्करिङ क्लास जोइन गर्नुभयो भने अथवा एङ्करिङ ट्रेनिङ लिनुभयो भने एङ्करिङ भनेको स्कुल लेभलदेखि लिएर जुनसुकै उमेरको मान्छेहरूलाई पनि एकदमै आवश्यक छ। जस्तो अब टोल विकास संस्थाका मान्छेहरूलाई पनि आवश्यक छ होइन, त्यसरी अब विभिन्न अर्गनाइजेसनमा चाहिँ काम गर्ने व्यक्तिहरूको लागि पनि त्यो आवश्यक छ।
र अब आजको यो जुमको हामी अन्तिममा चाहिँ यति बेला चाहिँ मेरो आफ्नो छोरा अंशुमन पन्तलाई पनि म तपाईँहरूसँग इन्ट्रोड्युस गराउँदैछु र उसलाई पनि केही कुराहरू चाहिँ म यहाँ प्रस्तुत गर्न लगाउँदैछु। तपाईँहरू रेडी हुनुहुन्छ? ओके अंशुमन, अब अंशुमनलाई चाहिँ म रेडियो प्रोग्रामको ओपनिङ प्रस्तुत गर्नको लागि म यहाँ बोलाउन लागिरहेको छु। ओके ल अंशुमनजी, जुममा हाम्रो चाहिँ धेरै विद्यार्थी भाइ बहिनी साथीहरू होइन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रेडियो प्रोग्रामको ओपनिङ कसरी गर्ने, ओपनिङ अफ रेडियो प्रोग्राम बाल कार्यक्रम एकचोटि चलाएर सुनाइदिनु।
हेलो नमस्ते।
Loud loud, ready 1 2 3 go.
Hello नमस्ते, तपाईँ सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2 निरन्तरको साथी। म उपस्थित भइसकेको छु अंशुमान पन्त कार्यक्रम बालमञ्जरीमा। कन्ट्रोल रुममा साथ दिँदै हुनुहुन्छ सुरज दाई। तपाईँले भने हाम्रो स्टुडियोमा फोन कल गरेपछि गीत, मुक्तक, चुटकिलाहरू भन्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 056527156 र 056527157 हो। अब भने तपाईँको माझमा म छोटो बालगीत राख्दैछु, सुन्दै गर्नुहोला।
धन्यवाद। अब क्लोजिङ अफ रेडियो प्रोग्राम, अब पनि हामी कार्यक्रम
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम सुनेर र कल गरेर साथ दिने श्रोताहरूलाई र फोन गर्दा गर्दा पनि नलाग्ने श्रोताहरूलाई अर्कोचोटि कल गर्न भन्दै म बिदा हुन्छु। अंशुमान पन्त कन्ट्रोल रुममा साथ दिँदै सुरज दाईसित हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद। र पक्कै पनि अब प्र्याक्टिस गर्यो भने गर्न सकि नै हालिन्छ होइन, खासै ठुलो कुरो छैन। र अब आजको यो हाम्रो एङ्करिङको सेसन अब लगभग लगभग सकिएको छ। यो कार्यक्रममा हामीलाई एकदमै रुचि दिएर सुन्नुहुने सम्पूर्ण विभिन्न विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नेपाल लोकसेवा तयारी केन्द्रले जुन यो राम्रो कार्यक्रमको आयोजना गरेको छ, नेपाल लोकसेवा तयारी केन्द्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आइसिपी सरले यो कार्यक्रमको संयोजन जुन गर्नुभएको छ, आइसिपी सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजको यो कार्यक्रमबाट, यो जुमको यो मिटिङबाट म मनोज पन्त पनि यहाँहरूको माझबाट छुट्टिन अनुमति चाहन्छु। हवस् त धन्यवाद। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।